काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यका साथै महानगरको वडा नम्बर 3 का वडावासीले आफ्ना वडामा रहनुभएका ज्येष्ठ नागरिकहरूबाट दशैंको टीका ग्रहण गर्नुभएको छ। हरेक वर्ष झैं यस वर्ष पनि 3 नम्बर वडाले 84 वर्ष उमेर पूरा गर्नुभएका ज्येष्ठ नागरिकहरूबाट टीका थाप्ने कार्यलाई निरन्तरता दिएको हो। टीका ग्रहण गर्दै महानगर प्रमुख शाक्यले ज्येष्ठ नागरिकका जीवन भोगाई, अनुभव र ज्ञानहरूलाई अनुसरण गरी विकास निर्माणमा अघि बढ्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकको जीवनयापनमा सहजता र रमाइलोपनका लागि जति सक्दो चाँडै महानगर क्षेत्रमा धेरैभन्दा धेरै ज्येष्ठ नागरिक क्लबहरू तथा केन्द्रहरू खोल्ने प्रतिबद्धता जनाउनुभयो।
हामीले सिल्भर भोलिन्टियर अर्थात् अलिकति कपाल फुलेका, विविध क्षेत्रमा अनुभव गरेका, प्राप्त गरेकाहरू, उहाँ अब घरमा बसेर मेरो त उमेर गइसक्यो, म काम गर्न नसक्ने भनेर बस्ने होइन। उहाँले प्राप्त गरेका अनुभवहरू हाम्रो लागि अहिले पनि अमूल्य छन्। हामी युवाहरूले किताब पढेर प्राप्त गरेका ज्ञानभन्दा विभिन्न क्षेत्रमा लामो समय काम गरेर प्राप्त गरेको ज्ञान अमूल्य हुन्छ। त्यो अमूल्य ज्ञानलाई हामी सदुपयोग गर्न चाहन्छौँ। सिल्भर भोलिन्टियर कन्सेप्ट ल्याएर उहाँहरूलाई पनि समाजमा निरन्तर रूपमा क्रियाशील बनाउन चाहन्छौँ।
कार्यक्रममा महानगरको वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले स्वास्थ्य र शिक्षामा गुणस्तरीय हबका रूपमा वडा नम्बर 3लाई स्थापित गराउने गरी काम भइरहेको बताउनुभयो।
यो मुलुकमा कुनै पनि नेतालाई हेर्न संसारभरिका टुरिस्ट आउँदैनन्, यहाँका प्रकृति, कला, संस्कृति हेर्न आउँछन्। हामीले त्यही चिजलाई बचायौँ भने हामी बाँच्छौँ। हामीले आफ्नो कला संस्कृतिलाई बिर्स्यौँ भने हामी अहिले जति हामीले कला संस्कृतिलाई बिर्सेर दासत्वतिर चाहिँ हामी उन्मुख भएर गइरहेका छौँ। त्यसकारणले हाम्रो कला जोगाउनु पर्छ भनेर हामीले नारायण गोपाललाई यस वडामा चाहिँ स्थापित गऱ्यौँ। अहिले मेयर साहबको चाहिँ पहलमा हामीले नारायण गोपालको एउटा जुन सपना थियो, भन्नुपर्दा नेपाल सङ्गीतको क्षेत्रमा, गीतको क्षेत्रमा एउटा ठुलो सपना थियो, अहिले पनि सबै कलाकारहरूलाई छ, एउटा अडिटोरियम हल बनाउने। मेयर साहबले यसपालि 3 करोड रुपियाँ बजेट छुट्याएर हामी केही दिनमै घोषणा गर्नेछौँ, हामी त्यो भवन बनाउँदैछौँ।
कार्यक्रममा महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रमुख फणिन्द्र प्रसाईले आपराधिक क्रियाकलाप नियन्त्रणका लागि आफूहरू सधैँ प्रतिबद्ध भएको बताउँदै लागू पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि कलेज स्तरमा विद्यार्थीहरूलाई अनुशिक्षण कार्यक्रम गर्ने योजना रहेको जानकारी दिनुभयो।
यहाँ लागु औषध दुर्व्यसनीको घटनाहरू अत्याधिक देखेको छु। त्यस्ता अपराधहरूको संख्या बढी छ, जसकोलाई रोकथाम गर्नका लागि आगामी दिनमै हामीले विद्यालय सम्पर्क कार्यक्रमहरू, दुर्व्यसनीमा फँसेका व्यक्तिहरू उप निगरानी राख्ने, उनीहरूलाई चाहिँ हामीले सम्पर्कमा ल्याएर कानुनी दायरामा पनि ल्याउँछौँ आवश्यक परेको खण्डमा। त्यसैले त्यस्ता दुर्व्यसनीहरू रोक्नका लागि कडा रूपमा महानगरीय प्रहरी वृत्त महाराजगञ्ज जानेछ र त्यसमा दुई किसिमले, एउटा प्रोएक्टिभ पुलिसिङ र अर्को रियाक्टिभ पुलिसिङ। यसलाई अनुशिक्षण कार्यक्रमहरू मार्फत विद्यालयका भाइ बहिनीहरू, विशेष गरेर 9, 10, 11, 12 मा अध्ययनरत र कलेज स्तरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर हामी केही अनुशिक्षणका कार्यक्रमहरू पनि लिएर जानेछौँ।
दशैंकै अवसर पारी टीका ग्रहण कार्यक्रममा 3 नम्बर ओडाले ओडा विकासका लागि विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनुभएका विभिन्न व्यक्ति र संस्थाहरूलाई सम्मान पनि गरेको छ। सम्मानित हुनेहरूलाई महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सम्मान प्रदान गर्नुभएको हो। सम्मान प्राप्त गर्नुहुनेमा व्यक्तितर्फ प्राध्यापक डाक्टर मधुसूदन शर्मा, स्वास्थ्यकर्मी लक्ष्मी राई, वरिष्ठ गायक तथा संगीतकार जगत मर्दन, वरिष्ठ गीतकार सहदेव ढुङ्गाना, यसैगरी फुटबल खेलाडी एरिक विष्ट पनि सम्मानित हुनुभएको छ। उहाँहरूलाई जनही 10,000 रुपैयाँ सहित सम्मान गरिएको हो। संस्थागततर्फ चुनदेवी सहयोगी संस्था बाँसबारी, सृजनशील टोल सुधार समिति, विकासनगर उपभोक्ता समिति वसुन्धरा रहेका छन् भने सामुदायिक विद्यालयतर्फ शिवपुरी माध्यमिक विद्यालय र निजीतर्फ भानुभक्त मेमोरियल माध्यमिक विद्यालय सम्मानित भएका छन्।